नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज पनि हामीले कसैको भोगाई लिएर आएका छौँ। यो भोगाईलाई कैलाश तेङमालीजीले लेख्नु भएको हो। कसैको वास्तविकतालाई उहाँले कथा बनाएर प्रस्तुत गर्नुभएको छ र सधैँ जस्तो एकदमै प्रेमिल तरिकाले प्रस्तुत गरिएको यो अर्को एउटा कथा हो जुन आज हामीले वाचन गर्दैछौँ। यो कथा चाहिँ निकै समय पहिला यो आवाजमा आइसकेको थियो, तर विविध कारणले गर्दाखेरि चाहिँ यो भिडियो हटाउनु परेको थियो र यो कथा चाहिँ हाम्रो च्यानलमा थिएन। त्यसैले चाहिँ हामीले यो कथा फेरि वाचन गरेर तपाईँको लागि लिएर आएका छौँ, किनकि यो कथा हामी सबैले फेरि पनि सुन्न जरुरी छ र जसले सुनेकै छैनौँ उहाँहरूले त झन् पक्कै सुन्न जरुरी छ। कैलाशजीलाई हृदयदेखि नै आभार र सम्मान कि उहाँले कसैको भोगाईलाई यति मन छुने तरिकाले व्यक्त गरिरहनु भएको छ। यो मात्र होइन, उहाँका थुप्रै कथाहरू छन् जसमा कसैको भोगाई पोखिएको छ, कसैको जीवनको आत्मकथा पोखिएको छ। कैलाशजीका थुप्रै कथाहरू तपाईँले हाम्रो च्यानलमा सुन्न सक्नुहुनेछ। हामीले केही समय अगाडि मात्रै कसैको जीवनको भोगाई विश्वासघात राखेका थियौँ। तपाईँले सुन्नुभएको छैन त्यो कथा भने पक्कै सुन्नुहोला। आजलाई चाहिँ सुरुवात गरौँ एउटा एकदमै मन छुने, धेरैको जीवनमा मिल्न सक्ने भोगाई, रत्न पार्कको त्यो रात। ए रत्न पार्क, रत्न पार्क भन्दै आइरहेको एउटा बसमा म हिजो चढेँ। हल्का रात छिप्पिँदै थियो। रात परेपछि काठमाडौँको मनोरम दृश्य झनै झल्किने रहेछ। म तिनै मनोरम कुरा हेर्न रत्न पार्क जाँदै थिएँ। अस्ति मात्र दुबईबाट नेपाल आएको थिएँ। लामो समयपछि कोठा लिएर बसेँ गौशालाको एउटा होटलमा एक्लै। गर्मी रहेछ काठमाडौँमा। उफ, यो धुवाँ र धुलो, बिना मास्क त निस्कनै नसकिने। गर्मी उस्तै अनि मान्छेहरूको चाप पनि उस्तै। बसभित्र लोकदोहोरी गीत गुन्जिरहेको थियो। सूर्यले बिदाईको हात हल्लाउँदै थियो। मान्छेहरूको चहल पहल झनै बढिरहेको थियो। खै के छ कुन्नी काठमाडौँमा, मान्छेहरू अनेक गाउँबाट केही उद्देश्य लिएर सबै सहरमा आएका छन्। खै मनमा के कुरा खेलेको थियो मेरो। म रत्न पार्क जाँदै थिएँ। दिउँसोभरि काठमाडौँमा रहेका केही फ्यानहरूसँग भेटेर हल्का रमाइलो गरेको थिएँ। तर म विदेश हुँदा नै टिकटकमा रत्न पार्कको कालो कथा देखेको थिएँ। त्यसैले त्यो साँच जान्न मन थियो मलाई। के यो साँच्चीकै वास्तविकता हो र? यस्तै सोच्दा सोच्दै म केही बेरमा रत्न पार्कमा ओर्लिएँ। भिड बढ्दै थियो। प्रहरीहरू तैनात थिए। मान्छेहरू काँधमा सामान राखेर गाडीका झ्यालहरूमा सामान बिकाउन खोज्दै थिए। महँगीले आकाश छोइसकेछ। म गाडीबाट ओर्लिएर केही परबाट यो सबै दृश्य आँखामा कैद गरिरहेको थिएँ। सबै मान्छे व्यस्त थिए। कोही ग्रुपमा बसेका थिए त कोही जोडी त कोही एक्लै। बिस्तारै अन्धकार हुन थाल्यो, तर सडकमा गाडीका लाइट र केही पसलहरूको उज्यालोले उज्यालो नै देखिन्थ्यो। जान्नु थियो के रत्न पार्क साँच्चै रेड एरिया भइसकेको हो त? टिकटकमा देखाइएको सबै नाटक त होइन नि? म हेर्दै थिएँ यो सहरको रमिता। नभन्दै केही दृश्यले मेरो मन तान्यो, मभन्दा केही हल्का पर। म हल्का अन्धकारमा भएको कारण उनीहरूले देखेनन्। एउटी 24-25 वर्षकी महिला काखमा 2 सालको छोरी लिएर भन्दै थिइन्, छोरीको म बाहेक कोही छैन, जहाँ गए पनि लिएर जानुपर्छ, तपाईँलाई डिस्टर्ब हुँदैन, तर फुल नाइटको 5000 दिए मात्र जान्छु। उक्त पुरुष भन्दै थियो, धेरै भयो, त्यसैमाथि एक बेते रहेछौ। उनले भन्दै थिइन्, एक बेतेले फरक पर्दैन हजुर, जवान केटीभन्दा धेरै मजा दिन सक्छु। उक्त पुरुषले भन्यो, ठिकै छ, म दिन्छु, तर मैले भनेको सबै मान्नुपर्छ। दुवैजनाको मन्जुरी भयो। सहमतिमा एउटा ट्याक्सी रोकेर उनीहरू होटलतर्फ लागे। त्यो काके बालक च्यापेर रातको प्रहरमा यौन धन्दा गर्ने उक्त नारीको बाध्यता हो या व्यवस्था, त्यो मलाई थाहा थिएन। तर साँच्चै त्यो अन्धकारमा मैले शरीर बेचेको देखेँ। एउटालाई गरिबी टाल्नु थियो त अर्कोलाई शरीरको प्यास।
थाहा छैन कि त्यो पैसा पाएर उनी खुसी थिइन् या उनको शरीर पाएर उक्त पुरुष। जे जान्न चाहेको थिएँ त्यो थाहा पाएँ अनि म कोठातर्फ आउनलाई पाइला बढाउन लाग्दा आवाज आयो केही परबाट, सुन्नुहोस् न, जाने हो, ग्राहक कुरेको 3 घन्टा भइसक्यो, कोही भेटिन, फुल नाइट नभए पनि 1 घन्टा प्लिज। मैले पछाडि फर्किएर हेरेँ। एउटी युवती 22-23 वर्षकी कलेज ड्रेसमा नै थिए। उनी मेरो नजिक आइन् अनि भनिन्, गाउँमा आमा बिरामी छिन्, कोठाको भाडा तिर्नै सकेको छैन, खर्च नभएर धेरै गाह्रो भएको छ, अरू कपडा लगाउँदा प्रहरीले समात्छ, कमाएको आधा पैसा लान्छ, केही भन्यो भने नराम्रो मुख छाड्छ र मनमा बिच्ने नाम काटेर कराउँछ। जसरी पनि पैसाको आवश्यकता परेको छ मलाई, प्लिज हिँड्नुहोस् न, बरु म हजुरलाई डिस्काउन्ट दिन्छु। उनको कुरा सुनेर म एकछिन त चुपचाप बसेँ। पढेलेखेकी केटी, त्यो पनि कलेज ड्रेसमा यौनको लागि मसँग आग्रह गरिरहेकी थिइन्। साँच्चै काठमाडौँ सहर विचित्र नै रहेछ। एउटी नारीले आइज मसँग सुत अनि पैसा दे भनेर खुल्लम खुल्ला एउटा पुरुषलाई निमन्त्रणा दिइरहेकी थिए। म चुपचाप बसेको देखेर होला उनले सोधिन्, नयाँ हो कि क्या हो तपाईँ यो ठाउँमा? मैले विनम्र हुँदै भने, हो नि, हिजो मात्र विदेशबाट आएको। उनले मलाई फुर्काउँदै भनिन्, हो र, छप्प गाँठ कमाएर आएको होला हजुरले त, अब विदेशमा हुन्जेल यौवनको भोक त पक्कै लागेको होला, झन् यस्तो राम्री केटीले नै हजुरलाई अफर गरिरहेकी छे, प्लिज जाउँ न। हुन त मान्छेलाई सहयोग गर्नुपर्छ, तर मेरो अवस्था फरक थियो। यहाँ सहयोग गरौँ भने कसैको यौवनसँग खेल्नुपर्छ मैले, अनि त्यो खेल खेले बापत उनको मुहारमा खुसी छाउनेछ, किनकि उनको शरीरसँग खेले बापत उनले पैसा पाउने थिएन। अझ मलाई त डिस्काउन्ट दिने रे। मैले सोधेँ, म पूर्वको मान्छे हो, हुन त लामो समयको विदेश यात्रापछि नेपाल आएको हुँ, तर काठमाडौँ त धेरै विकसित भइसकेछ। अब त खुल्ला तरिकाले नारीले नै आइज म माथि चढेर शारीरिक प्यास मेटा भन्दा रहेछन्। मेरो कुरा सुनेर उनले भनिन्, आश्चर्य मान्नु पर्दैन हजुर, यो काठमाडौँ सहर हो, यहाँ पैसामा हरेक कुरा किनबेच हुन्छ। मैले सोधेँ, हजुर त पढे लेखेको हुनुहुन्छ, यसरी शरीर बेचेर पैसा कमाउनु भन्दा त काम धन्दा गरेर पनि त खान सक्नुहुन्छ नि। मेरो कुरा सुनेर उनले ठूलो हाँसोमा त्यो ठाउँ नै गुन्जायमान गरिन् अनि उनले आफ्नो हाँसो रोक्दै भनिन्, यो सहरमा मेहनत गरेर पैसा कमाउने? नहसाउनुहोस् न, हरेक ठाउँमा काम गर्न जाँदा कि त पैसा माग्छ कि त शरीर। यो काठमाडौँ हजुर, यहाँ केही पाउन केही गुमाउनै पर्छ। मैले सोधेँ, तर यो त गलत हो नि होइन र? उनले भनिन्, हामी खुल्ला तरिकाले ग्राहक बोलाएर पुरुषहरूलाई सन्तुष्टि दिन्छौँ अनि केही पैसा कमाउँछौँ, तर देख्नेहरूले हामीलाई बेस्याको उपनाम दिन्छन्। तर त्यही नारीले माया प्रेमको नाममा बोयफ्रेन्ड बनाएर सुती भने चाहिँ ऊ प्रेमिकामा गनिन्छे। तर आखिर सुत्न त ऊ पनि सुतेकी हुन्छ नि कुनै पुरुषसँग प्रेमको नाममा। उनले फेरि भनिन्, शरीर बेचेर पैसा कमाउने नारी समाजको कलङ्क हुन् भन्दै सामाजिक सञ्जालमा ठूला ठूला कुरा गर्ने मान्छेहरू तिनै हुन्छन् जो हाम्रो शरीरको मोलतोल गर्न हामी कहाँ आउँछन्, कि त पोर्न मुभी हेर्दै नाङ्गो शरीरको स्वाद लिन्छन्। यिनै पुरुषहरूलाई हाम्रो शरीर मिलेन भने लुछेर छलेर बलात्कारसम्म गर्छन्। हामीलाई बेस्या भनेर उपनाम दिने त तिनीहरू नै हुन् जो रातमा हामीसँग सुतेर मज्जा लिन्छन्। सुत्न त हामी दुवैजना सुतेका हुन्छौँ, तर नाम केवल हामीले मात्र पाउँछौँ, पुरुषहरूले पाउँदैनन्। तितो सत्य यही हो कि यदि हामीले यौन धन्दा नगर्ने हो भने यो समाजमा बलात्कारको घटना दिनहुँ घट्ने गर्छन्। आफ्नै परिवारमा एउटी नारी लुछिन्छे, त्यो बेला दोष कसलाई दिने, छोरी मान्छेलाई कि त्यो नरपिचास पुरुषलाई? त्यसै पनि अहिलेको अवस्थामा पनि कति घटनाहरू त सुन्नुभएकै होला। जति मान्छे शिक्षित हुँदै जान्छन् उति नारीहरू असुरक्षित हुँदै जान्छन्। धन्न केही मात्रामा हामी जस्तो केटीहरूले गर्दा बलात्कार जस्तो घटना कम गर्न सफल भएका छौँ। उनको कुरा सुनेर अचम्म लाग्यो। उनका सबै तर्क ठिक थिएनन्, केही कुरा सत्य पनि थियो, तर शरीर बेच्नु, त्यो पनि पैसाको लागि, मन अमिलो भएको थियो, किनकि भोलिको दिन एउटी नारीको गलत कदमले अर्की नारीलाई सम्म असर पर्ने थियो। मैले सोधेँ, भोलिका दिन विवाह गर्नुभयो भने श्रीमानले थाहा पाउँदा नराम्रो असर पर्ला नि। उनले मुस्कुराउँदै भनिन्, यस्तो काम हामीले आफ्नो खुसीले गरेका होइनौँ नि हजुर। जब गरिबीको दाग लाग्छ नि अनि घरमा कमाउने छोरा मान्छे हुन्न नि, तब हरेक कुराको भार एउटी नारीले उठाउनुपर्छ। पैसा नहुँदा र गरिब हुँदा कसैले पत्याउँदैनन् हजुर। यहाँ आफ्नै परिवार पनि बोल्दैनन् यदि हजुरले कमाउनुहुन्न भने। आदर्शका कुरा गर्न धेरै सजिलो छ, तर वास्तविक भोगाई एउटा गरिबले मात्र बुझ्छ। अनि जहाँसम्म विवाहको कुरा गर्नुभयो, हाम्रो लागि त हरेक रात सुहाग रात अनि श्रीमानको नाममा हरेक रात अलग अलग श्रीमान। उनको कुरा निकै गहिरो थियो। रत्न पार्कको कालो रातलाई निहाल्न गएको म आफै पनि फन्दामा परेको थिएँ। उनलाई त्यो सब गर्नुमा कुनै पछुतो थिएन। सायद परिवारको खुसी र आफ्नो उज्जवल भविष्यको लागि आफूलाई बलिदान गरेकी हुँदी हो, या त यो संसारको वास्तविकतासँग परिचय थिए, थाहा थिएन मलाई। तर एउटी शिक्षित नारीले नै यो पेसा अपनाएपछि हाम्रो देशको हालत के होला? जताततै चुनावका पोस्टरहरू र ब्यानरहरू छरपष्ट थिए, तर पनि दिनमा काम नगरी मुखमा माम नआउनेहरूलाई न चुनाव लागेको थियो न त कुनै पार्टीको झण्डा बोकेर कुदिरहेका नै थिए। थिए त केवल आज कति कमाई गर्ने अनि भरेलाई के सब्जी खाने भन्ने कुराको चिन्ता। यो रत्न पार्कमा दिउँसोभरि बाटो छेउछाउमा सहयोग माग्ने र पैसा माग्नेहरूको घुइँचो लाग्छ अनि रात परेपछि यौवनहरूको व्यवसाय। म साँच्चै कोहोरिएँ। केटी राम्रै थिइन्, सायद पश्चिमकी हुँदी हो। उनी मलाई सोचमग्न तरिकाले हेरिरहेकी थिइन्। मैले भने, के नाम हो तिम्रो? उनले भनिन्, हेर्नुहोस्, यो धन्दामा हजुरलाई के को नामथर चाहिएको होला? जाने भए जाउँ, होइन भने मेरो समय खेर नफाल्नुहोस्। ऊ हल्का झनक्क तरिकाले मसँग कुरा गरी। मैले भने, म त यहाँ यत्तिकै घुम्न आएको, यस्तो कुरामा कुनै चासो छैन मलाई। उनले सहजै भनिन्, किन र यस्तो सेक्सी केटीलाई देखेर हजुरको पुरुषार्थ जाग्दैन र के? उनले कीमा पुगेर कुरा अड्काइन्। मैले हतारिँदै भने, होइन होइन, त्यस्तो नसोच्नुहोस्, म पुरुष नै हो, तर यस्तो गर्न मन लाग्दैन। मेरो कुरा सुनेर उनले भनिन्, किन हजुर पनि गर्लफ्रेन्ड बनाएर लुट्न खोज्ने प्रेमीमा पर्नुभयो कि क्या हो? उसले सिधै प्रहार गरी मलाई शब्दहरूले बोल्नमा खप्पिस दिए। ऊ सायद ग्राहकलाई कसरी आकर्षित गर्नुपर्छ भन्ने कुरा थाहा थियो उसलाई। मैले भने, यस्तो यौन व्यवसाय गर्नुभन्दा थपक्क बिहे गर मन परेको मान्छेसँग अनि जिन्दगी बनाऊ। यसरी शरीर साटेर कहिलेसम्म जीविकोपार्जन गर्छौ? कुनै दिन बा आमाले थाहा पाउनुभयो भने उहाँहरूलाई कति नराम्रो लाग्ला। सोच है बेलेमा, अहिले पनि केही बिग्रेको छैन, जिन्दगी लामो छ, बरु केही काम गर। उनले गम्भीर हुँदै लामो श्वास तानेर भनिन्, हजुरहरू जस्तो कमाउनेलाई भन्न सजिलो छ, हामी जस्तो आफन्त र परिवार पहुँच नभएकाहरूलाई कसैले पत्याउँदैन। कसले रहरले यौन व्यवसाय सुरु गर्छ र हजुर? सबैको बाध्यता हुन्छ, जुन हरेकको व्यथाहरू मनभित्र नै हुन्छ। हरेक दिन परपुरुषसँग सुतेर हामी पनि त कहाँ खुसी हुन्छौँ र? तर यो पैसाको अगाडि इज्जत केही पनि रहेनछ अहिलेको युगमा। मैले भने, हरेकले कोहीले साथ दिएन भनेर यस्तै व्यवसाय गर्न थाले भने हाम्रो समाज यसरी नै बर्बाद हुँदै जानेछ। पैसाको अघि इज्जत लिलाम गरेर केही क्षण मनको तसल्ली मिल्ला, तर आफ्नो मन अनि ऐना अगाडि उभिएर नजर जुदाउन सक्छौ तिमी? म बुझ्छु बाध्यता होला तिम्रो, तर बाध्यतालाई यौनको रूप नदेऊ। बरु सक्छौ भने गाउँमा जाऊ अनि बाबा र आमाको सेवा गर, अनि कोही मन मिल्ने भेट्यो भने बिहे गर। मेरो कुरा सुनेर उनले भनिन्, म जस्तो बेरोजगार अनि यौन व्यवसायीलाई कसले बिहे गर्ला र हजुर? मैले भने, पढेकी छौ, राम्री छौ, जसले पनि मन पराउँछन्, बरु यो व्यवसाय छोडिदेऊ। उनले भनिन्, हजुर गर्नुहुन्छ र बिहे मसँग? मैले सम्झाउँदै गर्दा उनले जुन तरिकाले मलाई विवाहको प्रस्ताव राखिन्, एकछिन त म केही बोल्न नै सकिनँ। म उनलाई आफ्नो जिन्दगी राम्रोसँग बिताऊ भनेर सम्झाइरहँदा उनले मलाई नै प्रहार गरेकी थिइन् उक्त प्रस्तावले। म चुप भएँ, शब्दविहीन भएँ, किनकि नसोचेको प्रश्न आएको थियो मलाई। म चुप बसेको देखेर उनी मलाई आशा लाग्दा नजरहरूले हेरिरहेकी थिइन्। मैले भने, हेर, म हिजो अस्ति मात्र विदेशबाट नेपाल आएको हुँ। यो विवाहको प्रस्ताव अचानक म माथि नै आउला भनेर मैले सोचेको थिइनँ। त्यसमाथि तिमीले त यसरी सोच्यौ, म निशब्द भएको छु। उनले भनिन्, भन्नलाई सजिलो छ मिस्टर, जब आफूलाई आइपर्छ नि मान्छेहरू यसरी नै बहाना बनाउँछन्। मैले भने, मैले त्यस्तो बहाना बनाएको होइन। मेरो जिन्दगीमा मलाई चाहने धेरै हुनुहुन्छ, तीमध्ये पनि कोही मलाई पनि मनपर्ने मान्छे छिन्। अब एउटाको प्रेम ठुक्राएर अर्काको प्रेम स्वीकार गर्न मेरो नैतिकताले पनि त दिँदैन। म बाहेक अरू केटाहरू पनि धेरै छन्। आफ्नो गाउँमा जानुहोस्, मन मिल्ने खोज्नुहोस् अनि विवाह गर्नुहोस्। उनले भनिन्, कुनै दिन उसले मेरो यो विगत थाहा पायो भने अनि त्यस दिन छोड्यो भने मेरो के हालत हुन्छ सोच्नु भएको छ? म वेश्या हो भन्ने कुरा भनेरै विवाह गरेँ भने कसैले विवाह गर्न मान्दैनन्। कुनै दिन उसले थाहा पायो भने छोड्छ मलाई, अनि त्यो बेला मैले चाहेर पनि उसलाई रोक्न सक्दिनँ, किनकि गल्ती मेरै हुन्छ। मैले नै कुरा लुकाएर उसँग जिन्दगी बिताउने सपना देख्नु भनेको उसैलाई छल गर्नु हो, होइन र? मैले भने, मान्छेको जिन्दगीमा अनेकौं बाध्यताहरू हुन्छन्। हरेक मान्छेको विगत अन्धकार हुन्छ। विवाह गर्ने हर कसैले आफ्नो विगत आफ्नो वर्तमानमा आएको मान्छेलाई बताउँदैनन्। ती विगत लुकाएर नै कतिले सम्बन्धमा मिठास भरेका छन्। केही कुरा भुलेर अगाडि बढाउनुपर्छ सम्बन्ध, एउटा नयाँ तरिकाले, धेरै माया र साथ दिएर, अनि त्यो विगतमा कहिल्यै नफर्किने गरेर। उनले भनिन्, विगतमा अरूले प्रेममा धोका खाएर प्रेम वियोगमा दुखी भएका हुन्छन्, तर मेरो र अरूको विगत फरक छ। म कसरी यस्तो घिनलाग्दो विगत लुकाएर कसैको जिन्दगी बर्बाद बनाउन सक्छु? मैले भने, हरेक मान्छेको विगत हुन्छ। के थाहा तिमीले चाहेको मान्छेको पनि त विगत होला, तर उसले पनि त विगत आफ्नो खोलेर सम्बन्धमा आँच आउने काम पनि त गर्दैन। यदि उसले साँच्चै माया गर्छ भने विगतहरू कहिले कोट्याउँदैन र वर्तमानलाई अँगालेर दुवैजनाको भविष्यको बारेमा मात्र सोच्दछ। उनले भनिन्, त्यस्ता मान्छे पाउन धेरै गाह्रो छ अहिलेको संसारमा। त्यसै पनि मसँग न त धन छ न सम्पत्ति। गरिब घरकी छोरी भन्ने थाहा पाएपछि केटापट्टिका बाबा, नन्द र आमाले मलाई कति धेरै हेला गर्नुहुन्छ होला। सम्पत्ति नहुने घरका छोरीको हालत प्राय धेरै घरमा हरेक बुहारीले अनेकौं यातना भोगिरहेका छन्। बिचरीहरू आफ्नो माइतमा पो भन्न चाहँदैनन् त, नत्र त आज पनि कति घरमा बुहारीहरू आँसुमा डुबेका छन्। थाहा होला नि हिजो अस्तिको घटना, जहाँ बुढा ससुरा र सासू मिलेर बुहारीलाई मारेको। मैले भने, थाहा छ मलाई, टिकटकभरि देखेको थिएँ। साह्रै दुःख लागेको थियो। कसैको फुल जस्तो तरिकाले हुर्काएको छोरी चेलीलाई मान्छेहरू कसरी मार्न सक्छन् है? कसरी त्यति धेरै यातना दिन सक्छन्? कसले भन्छ संसारभरिको आमा विश्वासिलो र सुन्दर हुन्छन् भनेर? यदि त्यस्तो हुने भए बिचरी हरेक घरकी एउटी बुहारीले छोरीको दर्जा पाउने थिए, अमृता जस्तो मारिनु पर्दैन थियो। मेरो कुराहरू ऊ एक तमासले सुनिरहेकी थिए, मानौ आजसम्म भेटेकी मान्छेहरूभन्दा फरक पाएर होला। उसले मलाई भने, मैले आजसम्म जति पुरुषहरू यो गल्ली र यो सहरको अन्धकारमा पाएँ, सबैले शरीरको मोल तोक्ने मान्छे पाएँ, तर हजुरलाई धेरै फरक पाएँ। मलाई जिउने बाटो सिकाउँदै हुनुहुन्छ। आजसम्म सही र गलत सिकाउने कोही भएन। हुन त बाबा आमाले सही संस्कार नै दिएका थिए, तर बाध्यता, अभाव र गरिबी यसरी आइपर्यो कि मैले केही सोच्न नै सकिनँ अनि यो ठाउँमा आफूलाई समर्पित गर्न पुगेँ। म उनको कुरा सुनिरहेको थिएँ। रात धेरै नै पर्न थालिसकेको थियो। मलाई पनि गौशाला पुग्नु थियो। पर्सिको फ्लाइट थियो मेरो झापासम्मको। उनलाई ग्राहक खोज्ने क्रममा धेरै नै मैले समय खेर फालिदिइसकेको थिएँ। यो काममा फेरि नलागोस् भनेर मैले पर्स झिकेर 5000 रुपैयाँ दिएँ अनि भने, आशा छ आजको दिनदेखि यो काम छोड्नेछौ, नयाँ जिन्दगीको सुरुवात गर्नेछौ, नारी हुनुको सौभाग्य हुने काम गर्नेछौ। यति भनेर मैले उनको हातमा पैसा थमाएर जान लाग्दा उनले सोधिन्, को हो तपाईँ, म जान्न सक्छु? उनले मेरो बारेमा जान्न चाहेकी थिइन्। मेरा पाइला रोकिए, किनकि बिना उनको शरीर नछोई पैसा दिएर सुध्रिनलाई मैले बाटो देखाउनुको कारणले होला उनी मलाई बुझ्न खोजिरहेकी थिइन्। मैले फर्किएर हेरेँ अनि भने, केही कुराहरू अन्धकारमा नै राम्रो देखिन्छ, उज्यालोमा आउँदा सबैले देख्छन्। त्यसै पनि मलाई चिनेर के गर्छौ र? संसारमा मानवता अझै पनि छ भन्ने बुझ अनि आफूलाई बदल, त्यति भए पुग्छ मलाई। यति भनेर म जान चाहेँ। उनले पछाडिबाट भनिन्, दाइ हजुरसँग कुरा गर्न चाहन्छु, मिल्छ भने भोलि भेट्नुहोस् न है एउटा बहिनी सोचेर। बरु म त्यही पशुपति छेउमा आउनेछु अनि हजुरलाई पनि हेर्न चाहन्छु। हजुरले त मुखबाट मास्क नै उतार्नु भएन, के एउटी बहिनीले आफ्नो दाइलाई देख्न पाउली र भोलि? म कुर्नेछु हजुरलाई। यति भनेर ऊ पनि मेरो आँखा अघि सामु गाडी चढेर आफ्नो कोठातर्फ लागिन्। केही क्षण अघि मात्र मलाई ग्राहक सम्झिने केटीले अहिले दाई भन्दै बिदा मागेर गई। मन धेरै नै खुसी भएको थियो। हरेकलाई सुध्रिने एउटा अवसर चाहिन्छ, बस बुझाउने मान्छे चाहिन्छ जिन्दगीमा। सायद उनलाई पनि मैले जस्तै सुधार्ने मान्छेको आवश्यकता थियो र त अन्त्यमा दाईको सम्बोधन गरेर गइन्। साथ र हौसला दिने हो भने हर कोहीले यस्तै गलत बाटो त्यागेर आफ्नो बिग्रेको जिन्दगी सुधार्न सक्छन् भन्ने उदाहरण उनले आफूबाट दिएकी थिइन्। म पनि एउटा ट्याक्सी रोकेर गौशालातर्फ प्रस्थान गरेँ। उनलाई भेटेर अनि उनको कुरा सुनेर यति चाहिँ थाहा भयो कि हर कोही व्यक्ति त्यस्तो पेसामा रहरले लागेका हुँदैन रहेछन्, सबै बाध्यताको कारण होमिन पुग्दा रहेछन्। त्यसैमाथि काठमाडौँको भाडा, महँगी, खाना, कलेजको फी अनि घरमा कमाउने कोही छोरो मान्छे नभएपछि एउटा छोरी मान्छेलाई साँच्चै गाह्रो हुने रहेछ। उनको नामसम्म थाहा थिएन मलाई, तर पनि एउटा कलेजमा पढ्दै गरेकी युवतीले त्यस्तो काम गरेको देख्दा धेरै नराम्रो लागेर आएको थियो मलाई। साँच्चै उनले भने झैँ छोरी मान्छेको इज्जत पैसाको अघि केही नहुने रहेछ। यदि साँच्चै इज्जत ठुलो हुन्थ्यो भने हरेक छोरा मान्छेले इज्जतको मान राख्ने थिए, किनबेच गर्ने थिएनन्। सायद हामी पुरुषहरूको नै कहीँ कतै उनीहरूलाई यो अवस्थामा पुर्याउनलाई ठुलो हात रहेको छ। हामी नै त हो नि त्यही इज्जतलाई राल चुहाउँदै शरीरको मोलतोल गरी पैसाको बलमा लुट्न खोज्न जाने। काश हामीले उनीहरूलाई सही र गलतको मार्ग देखाउन सके, कोही कसैको घरकी चेली त्यो अवस्थामा पुग्ने थिएनन् होला। मेरो आँखाको अघि सानो नानी बोकेर आफ्नो शरीरको परवाह नगरी बच्चाको खातिर आफू अर्को पुरुषसँग सुतेर पैसा कमाउने उक्त नारीलाई सम्झिएँ। उनलाई त्यो अवस्थामा पुर्याउने पनि त सायद पुरुष नै त थियो होला। बिहे गरेर छोडेको थियो होला, घर परिवारले साथ दिएनन् होला, पढेकी थिएनन् होला र त आफूलाई बेचेर भए पनि आमाको कर्तव्य पूरा गरिरहेकी थिइन् आफ्नो सन्तानप्रति। त्यो नानीले ठूलो भएपछि के बुझ्ला र आफ्नो आमाको त्याग? आमाले त्यस्तो व्यवसाय गरेर आफूलाई हुर्काएको थाहा पाएपछि त्यो आमाको सम्मान गर्ला र के छाडेर जाला? कति गाह्रो छ एउटी आमालाई सन्तान हुर्काउन। आफूलाई अनेकौं पीडामा राखेर भए पनि सन्तानलाई आँच आउन दिन्नन्। आमा भनेको आमा नै हुन्छन्, तर हरेक आमा सही हुन्छन् भन्ने पनि छैनन्। यदि हरेक आमा असल हुन्थे भने प्राय हरेक घरमा बुहारीहरू मारिनु पर्ने थिएन। सोच्दा सोच्दै म गौशाला आइपुगेँ अनि आफ्नो कोठातर्फ लागेँ। फ्रेस भएँ अनि खाना खाएर बेडमा पल्टिएँ। कोही धनी घरकी बुहारी हुँदा पनि माया सम्मान पाउँदैनन्, बरु उल्टे मारिन्छन् त कोही पैसाको अभावमा आफूलाई बेचेर जीविकोपार्जन गरिरहेका छन्। साँच्चै नारीलाई ती सबै अवस्थामा पुर्याउने पुरुष नै जस्तो लाग्न थालेको थियो। यदि मृतक अमृतालाई उनको श्रीमानले साथ दिएको भए उनको मृत्यु हुने थिएन। उक्त नारी जो नानी च्यापेर बेस्या गरिरहेकी थिइन्, काश उनको श्रीमानले नछोडेको भए आज उनी यो अवस्थामा पुग्ने थिएनन्। र काश मलाई दाई भन्ने केटीको दाजु भएको भए आफ्नो दिदी या बहिनीलाई यो अवस्थामा पुग्न दिँदैन थिए होला। नारी गलत बाटोमा लाग्नुमा कतै पुरुषकै ठूलो हात त छैन? त्यसै पनि नारीलाई हेर्ने नजर हामी पुरुषहरूको नै गलत छ।
उसले मिठो बोली भने दिमागमा गलत नियतले सोचिहाल्छौँ। यसले त मलाई मन पराउँछ कि भन्ने कुरा मनमा सोचिहाल्छौँ अनि त्यही सोच लिएर प्रेम प्रस्ताव राख्छौँ अनि उसले इन्कार गर्छे। उसको यही इन्कारले मन दुखाउँछ पुरुषहरूको। इगोको रूपमा लिन्छन् अनि कि त बलात्कार गर्छन्, कि त साथीहरू मिलेर हत्या गर्छन्, कि त एसिड फ्याँक्छन्। उक्त बिचरीलाई केही गर्दा पनि सुख छैन। उफ, साँच्चै नारीलाई केही गर्दा पनि सुख छैन। यस्तै सोच्दा सोच्दै अघि त्यो बहिनीले भनेको कुरा याद आयो। उनी मलाई भेट्न पशुपति आउँछु भनेकी छिन्। भोलि उनीसँग पशुपतिमा भेट्ने कुरा मनभरि खेलाउँदै म निदाउन पुगेँ। भोलिपल्ट बिहान 10 बजे मात्र आँखा खुल्यो। उठेर फ्रेस भएँ। मोबाइल खोलेर आफ्नो प्रोफाइलमा लेखेँ, आउनुहोस् सँगै पशुपति घुमौँ। यति लेखेर पोस्ट गरिदिएँ। श्रम गरिसकेको थिएँ भने विराटनगरसम्मको फ्लाइटको टिकट काटिसकेको थिएँ। भोलि दिउँसोको फ्लाइट थियो मेरो 2:50 को। अचानक हिजो बेलुका उक्त युवतीले भनेको कुरा सम्झिएँ। लुगा लगाएँ र खाना नखाइकन म कोठाबाट निस्किएँ। पशुपति जानलाई जेब्रा क्रसिङबाट बाटो काटेर जानु पर्थ्यो। म्यादी पुलिसमा भिड्नेहरूले नै बाटो कटाइदिने रहेछन्। कठै मेरो देशको हालत। साना साना केटा तथा केटीहरू अनि केही अधवैँसे पुरुषहरू पनि थिए। सायद सबैलाई पैसाको अभाव नै त रहेछ। त्यो तातो घाममा धुवाँ र धुलो खाँदै कोहीले मास्क लगाएका थिए भने कसैले लगाएका थिएनन्। पसिना र चर्किएको घाम नभनी चुनावको लागि खटिएका ती म्यादीहरूको हालत देख्दा लाग्यो अझै पनि नेपालमा बेरोजगारी कम भएको रहेनछ। तीमध्ये कोही विवाहित थिए, कोही कलेज पढ्ने त कोही अशिक्षित। म्यादी पुलिसको लागि न योग्यता खोज्यो न शैक्षिक प्रमाणपत्र, तर पनि सबैलाई समान बनाइदियो। पैसाको अघि के शिक्षित के अशिक्षित, सबैलाई उही तलबमा काम गर्नुपर्ने। ससाना बच्चाहरू मान्छेहरूको खुट्टा समाउँदै पैसा माग्दै थिए। ती हरेक कुराहरू आँखामा कैद गर्दै म बाटो काट्दै थिएँ। बाटो काटिसकेपछि म सरासर पशुपति छिर्ने बाटोतर्फ प्रस्थान गरेँ। उनी पर बसेर मेरो प्रतीक्षा गरिरहेकी थिइन्। मैले देखेँ अनि सायद उनले पनि मलाई चिनिन्। म नजिक पुग्दा उनले दुई हात जोडेर नमस्कार दाई भनेर सम्बोधन गरिन्। उनी मलाई हेर्न खोजिरहेकी थिइन्। मैले भने, यहाँ कति धेरै धुलो धुवाँ छ, उतै मन्दिरतिर छिरौँ अनि मास्क खोल्छु। उनले खुसी हुँदै हुन्छ भनेर भनिन्। त्यसपछि हामी दुवैजना लाग्यौँ पशुपति मन्दिरतर्फ। मैले हिँड्दै गर्दा सोधेँ, कति बेला आएको तिमी? उनले भनिन्, कलेज सकिन साथ आएको अनि हजुरलाई पर्खिबसेको। मैले उनलाई फेरि सोधेँ, हिजो मैले एउटा नानी बोकेर यस्तै काम गर्ने महिलालाई देखेको थिएँ, चिन्छौ तिमी उसलाई? उनले भनिन्, चिन्छु दाई, म बसेको घरमुनि बस्नुहुन्छ, बिचरी एक्लै हुनुहुन्छ, भागेर बिहे गरेका रहेछन्। दुवैजनाको घर परिवारले स्वीकार नगरेपछि यही काठमाडौँमा भागेर बिहे गरेर बसेका रहेछन्। केही महिना त राम्रै बितिरहेको थियो, तर जब नानीको जन्म भयो तब छोरी जन्मिछे भनेर रातारात भागेर खै कता भाग्यो कता, बिचल्ली बनायो दाई, साह्रै दुःख छ त्यो दिदीलाई। उनको कुरा सुनेर नराम्रो लाग्यो। मैले सोधेँ, अनि तिमीलाई यो सब कसरी थाहा भयो त? उनले भनिन्, उहाँ सुत्केरी हुँदा म नै गएको थिएँ हेर्न, अनि झन् नानी भइसकेपछि त दिनहुँ रुने गर्नुहुन्थ्यो अनि सबै कुरा भन्दै रुनुहुन्थ्यो। उहाँको कुरा सुन्दा मेरो आँखाबाट पनि आँसु खस्थे। धेरैजनाले त जवान नै रहेछौ, फाल्देऊ यो बच्चा अनि अरू कसैसँग बिहे गर भनेर पनि भनेका थिए, तर उहाँले मान्नु भएन। त्यही छोरीको लागि बरु आफूले सकि नसकी काम गर्न थाल्नुभयो। जति काम गरे पनि पैसा कम भएको कारणले उहाँले पनि यो व्यवसाय रोज्नुभयो। उफ, मान्छेहरू आज पनि किन छोरी र छोरामा भेदभाव राख्छन्? के छोरी चाहिँ मान्छे होइन र? आफ्नै रगतको सन्तानलाई सम्म वास्ता नगर्ने यस्तै पापी पुरुषले गर्दा आजको यो समाजमा कैयौं नारीहरू पुरुषलाई विश्वास गरेर माया प्रेम गर्न डराउँछन् त कति नारीहरू श्रीमानविहीन पनि भएका छन्। अनि कारण चाहिँ सन्तान छोरी जन्मियो भनेर। यस्तै पुरुषहरूले गर्दा हरेक नारीले पुरुषलाई विश्वास गर्न सक्दैनन्। झन छोरी मान्छे त सौभाग्यले जन्मिन्छन्, बुढेसकालमा छोरीले नै परिवारलाई हेर्छन्। यो कुरा किन बुझ्दैनन् आज पनि यो समाजका पुरुषहरूले? ती नारीहरू भाग्यमानी हुन्छन् जसले आमा र बाबा दुवैको माया पाउँछन्। तर समाजमा यस्ता पुरुषहरू पनि छन् जहाँ आफ्नै छोरीलाई पनि नोकर चाहिँ काम दलाउँछन् घरमा। मानौ उनीहरूको सन्तान नै होइन छोरी त। कति रुन्छ होला उनीहरूको मन। मलाई त रिस उठेर आएको थियो। रिसले मेरो मुहार रातो भएको थियो। सन्तान जे जस्तो भए पनि आफ्नो रगत हो नि, तर अझै पनि यो शिक्षित समाजमा भेदभाव भइरहेको छ। मान्छे जति शिक्षित हुँदै जाँदैछ उति राक्षस जस्तो हुँदै गइरहेको छ। यस्तै छोरीहरूलाई केही नठान्नेहरूले नै हो बलात्कार गर्ने। न घरमा सुरक्षित छे नारी न बाहिर। आखिर कहिलेसम्म आफ्नै रगतलाई पनि गलत नियतले हेर्छौ है पापी पुरुषहरू? आफ्नो रिस कन्ट्रोल गर्दै मैले उनलाई सोधेँ, तिमी चाहिँ कसरी लाग्यौ यो पेसामा? उनले लामो श्वास तान्दै भनिन्, मान्छे गरिब हुन कहिले नपरोस् भन्छु दाइ म त। मेरो घर सुदूरपश्चिम हो। गरिब परिवारमा जन्म लिएँ। सानो खरले छाएको घर अनि सानो खेतबारी। घरमा बुढा बा अनि आमा र एकजना दाई। दाई पढे लेखेको भए पनि गाँजा खाने अनि चुरोट खाने गर्नाले घरमा दिनहुँ झगडा पर्ने गर्थ्यो। म पनि ठुली नै थिएँ, 10मा पढ्थेँ। तर आफ्नो त स्कुल सँगसँगै घरको काम अनि घाँस दाउरा सबै गर्नु पर्थ्यो। तर एक दिन गाँजा खाएको तालमा साथीहरूसँग रातको समयमा आउँदा भिरबाट खसेर दाईको मृत्यु भयो। छोरा छोरा भन्छन् मान्छेहरू, तर मलाई मेरो दाई जस्तै उमेरको यो काठमाडौँ सहरमा यसरी गाँजा खाएर रक्सी खाएर हिँड्ने कुनै केटालाई देख्दा पनि मलाई मेरो दाईकै याद आउँछ। बाबा र आमाको आश थियो दाईमाथि कि कुनै दिन कमाउला र सुखले बसौला भनेर। तर दाईको त्यो हालत र मृत्युको खबरले बा आमा दुवैलाई गहिरो असर परेको थियो। दाई बितेपछि घरमा सम्पूर्ण जिम्मेवारी मेरै काँधमा आएको थियो। अन्त्यमा बा र आमाको सहारा भन्नु नै म छोरी नै थिएँ। अन्तत बा आमाले सहरमा आफै कमाएर पढ भनेर भन्नुभयो, किनकि उहाँहरूसँग पढाउनलाई पैसा थिएन। त्यसै पनि म छोरा थिइनँ। सायद छोरा भएको भए ऋण काटेर पनि मलाई पढाउँथे होलान्, तर म त छोरी थिएँ, स्वतन्त्र छोडिदिए। मेरो बिहे गर्दिनसम्म हामीसँग पैसा छैन भनेर भनेपछि मेरो मन पनि रोएको थियो त्यो बेला। घरमा बिस्तारै खानाको पनि अभाव हुन थाल्यो। आमा बिरामी अनि बाबा कमजोर भइसक्नु भएको थियो। म घरमा हुँदा पनि मेरो वास्ता कसैले गर्नुहुन्थेन। जतिसुकै उहाँहरूको सेवा गरे पनि मैले उहाँहरूको छोरा समान माया र साथ कहिले पाइनँ। छोराको यादमा दिनहुँ रुन्थे, तर म हुनु र नहुनुमा उहाँहरूलाई कुनै मतलब थिएन। मानौ म उहाँहरूको लागि बोझ हो। के छोरा नै सबैभन्दा ठुलो हो र संसारमा? म आफैलाई प्रश्न गर्थेँ एकान्तमा। घरमा पैसाको अभाव हुन थालेपछि बा र आमाले पैसा कमाउन सहर जा भनेर भन्थे। म यो सानो उमेरमा के गर्ने सहरमा? त्यो नौलो सहरमा नचिन्ने कोही थिए नबुझ्ने। आमालाई म एक्लै त्यत्रो ठुलो सहरमा कसरी जानु आमा भनेर प्रश्न गर्थेँ। तर आमाले भन्नुहुन्थ्यो, पापी रहेछस् त, जुन यो गरिबको कोखबाट जन्म लिएस्। गरिबको घरमा छोरीले जन्म लिनु भनेको नर्कमा जानु सरह हो। आफ्नो लागि आफै कमा पैसा अब। म आमालाई भन्ने गर्थेँ, आमा मैले भर्खरै त एसईको परीक्षा दिएँ, त्यो बिरानो सहरमा नपठाउनुहोस् न आमा, के काम गर्ने मैले उता गएर? आमाले भन्नुभयो, यत्रो त पढायौँ के र, अब पाल्ने जिम्मा तेरो हो हामीलाई।
छोरा भएको भए केही भन्ने पनि थिएनौँ हामीले। के गर्नु, हाम्रो छोरालाई कसको नजर लाग्यो। अब कसरी हुन्छ पैसा कमा अनि हामीलाई पठा। अब थाहा छैन बा तैँले के गरेर कमाउँछेस्, तर पैसा चाहिँ पठा, हाम्रो त बिजोग हुन्छ नत्र तेरो बाले पनि केही गर्न सक्दैनन्। आमाको कुराले मेरो मन रोएको थियो। छोडेर जान मन थिएन, तर बा र आमाले नै मलाई छोरीसम्म नमानेपछि घर छोडेर जान कर लागेको थियो। संसारमा आमा नै बुझ्ने चाहिँ लागेको थियो, तर मेरो लागि उहाँहरू अबुझ बन्नुभएको थियो। थाहा छैन किन सहर पठाउँदै हुनुहुन्थ्यो। कि त आफ्नो जिन्दगी बदलोस् भन्ने चाहनुहुन्थ्यो होला, कि त यो गरिबको गाउँमा कहिले पाइला नटेकोस् भन्ने चाहनुहुन्थ्यो होला। तर जे जस्तो भए पनि घर छोड्ने कुराले म रोएकी थिएँ, तर मेरो कुरा सुन्ने कोही थिएन। घर निस्केर जाने बेलासम्म मेरो बा र आमाले एक शब्द बिदाईको हात हल्लाएनन्, न त केही भनेका नै थिए। मात्र यति भनेका थिए कि यत्रो वर्ष हुर्कायौँ, कमाउन थालेपछि बा र आमाले पालेको ऋण तिर्न नबिर्सिनु। यो शब्दले मेरो मन भित्रभित्रै दुखेको थियो। छोरीलाई पालेको कारण ऋण तिर्नुपर्ने मैले। यो कस्तो सजाय हो छोरीमाथि। मूल्यविहीन थिएँ म उहाँहरूको लागि, तर पनि जन्म लिएको ऋण तिर्नको लागि मलाई भन्दै थिए। छोरी भएर यो संसारमा जन्म लिनु नै पाप रहेछ, यही सोच मेरो दिमागमा आएको थियो। मनभरि बा र आमालाई सजाएर म गाउँ छोडी सहर आएँ। उहाँहरूलाई त बोझ हलुका भए चाहिँ लागेको थियो होला, तर म त छोरी मान्छे न परेँ। जति सुकै घरकाले जे भने पनि आमा र बाको माया सधैँ मनमा हुने रहेछ। निराश भावमा केही कपडा लिएर म काठमाडौँ आएँ। कता जाने के गर्ने केही थाहा थिएन। त्यसबेला त्यो नानी बोक्ने दिदी र उहाँको श्रीमान बिहे गरेर भागेर आएका थिए। उहाँहरूसँग त्यही आएको दिन भेट भयो अनि सँगै बस्ने कुरा भयो। म खुसी थिएँ किनकि यो बिरानो सहरमा दिदी पाएको थिएँ। हामी खुसी थियौँ। मैले पनि कपडा पसलमा काम पाएँ। एक दुई महिना बसे सँगै, तर उनीहरू भनेको विवाहित मान्छे, सायद मेरो कारण अप्ठ्यारो होला भनेर त्यही घरको माथि कोठा लिएर बसेँ, किनकि मलाई उहाँहरूसँग बस्न मन लागेको थिएन। दिदी किचनमा भएको बेलामा साली नानी भन्दै त्यो भिनाजुले कता कता हात पुर्याउँदा आङ सिरिङ्ग हुने गर्थ्यो मेरो। दिदीलाई भन्न पनि सक्दिनँ थिएँ, किनकि मेरो कारण कतै उहाँहरूको सम्बन्ध नराम्रो हुन्छ कि, या त दिदीले मलाई नै नराम्रो ठान्नुहुन्छ कि जस्तो लाग्थ्यो। त्यसै पनि बेनाले कहिलेकाहीँ मेरो सामुने दिदीलाई चुम्बन गर्दै कता कता हात पुर्याएको मलाई देखाउनुहुन्थ्यो। सायद उहाँले मबाट पनि आश केही कुराको गर्न चाहनु भएको थियो। म पसल सँगसँगै कलेज पनि पढ्न थालेकी थिएँ। बेनाको यही कारणले म उहाँहरूसँग बस्न सकिनँ। माथि कोठा लिएर एक्लै बस्न थालेको थिएँ। एक रात म खाना पकाएर खानै लाग्दा ढोकामा कसैले ढकढकायो। मैले खोलेर हेर्दा भिनाजु हुनुहुन्थ्यो। अचानक उहाँ मेरो कोठाभित्र छिर्नुभयो र कोठाको चुकुल लगाउनुभयो। उहाँ केही मात्रामा मातेर मेरो कोठामा आउनुभएको थियो। बेना जस्तो मान्छे यति राति अचानक मेरो कोठामा आएर ढोकाको चुकुल लगाएर मेरो सामु उभिँदा मेरो त सातो नै गएको थियो। अनुहारको रङ उडेको थियो। घर छेउको बाटोमा बिहेको गीत घन्किरहेको थियो ठूलो आवाजमा। बेनाको नियत ठिक लागेको थिएन मलाई त्यो अवस्थामा। कोठामा एक्लै बसेको हुनाले मैले वान पिस जामा मात्र लगाएको थिएँ। मेरो मुटुले ठाउँ छोडिसकेको थियो। मैले ओठ कमाउँदै भने, बेना तपाईँ यहाँ के काम थियो कि? मैले शब्दहरू कमाउँदै सोधेँ। उहाँले मलाई तलदेखि माथिसम्म एक नासले हेर्नुभयो। म त्यसै पनि भर्खरको कलकलाउँदो बैसमा टेक्दै गरेकी थिएँ। उहाँले मलाई केही जवाफ नदिकन म माथि झम्टिनुभयो। मैले चिच्याउन खोज्दासम्म उहाँले मेरो मुख थुनिदिनुभयो। बाहिर बिहेको गीत घन्किएको कारण मेरो दबिएको आवाज केवल त्यो कोठाभित्रबाट मात्र गुन्जिएको थियो।
एउटा गरिब घरकी लाचार युवतीमाथि एक्लो छ भन्ने कुराको फाइदा उठाइरहेको थियो एउटा बलवान पुरुषले। मैले हार गुहार गर्दा पनि उहाँले मलाई निछोड्न छोड्नु भएन। मैले कति प्रयास फुत्किनको लागि गरे पनि उहाँले फुत्किन दिनु भएन। एउटा पापी पुरुष भेनाको नाममा जबरजस्ती मेरो शरीरसँग खेल्न मलाई निमोठिरहेको थियो। अन्तत मैले उहाँको बल सामु हार खानु पर्यो। त्यो बन्द कोठामा बाहिर विवाहको गीतसँगै मेरो जबरजस्ती करणी हुँदै थियो। त्यो बेला आँखाबाट आँसु झार्न बाहेक अरू केही गर्न सक्दिन थिएँ। ऊ मेरो कोमल शरीरमाथि खेलिरह्यो। मेरो दुखाइसँगैको छटपटीले उसलाई कुनै असर परेन। ऊ त केवल दुई थोप्पा पानीको लागि एक अबोध अनि विवश युवतीसँग खेल्न पाएकोमा रमाइरहेको थियो। न मेरो आँसुले उसलाई रोक्न सक्यो, न त मेरो बलले नै। आँखाबाट एक नासले मेरो आँसुहरू खसिरहेका थिए। केही बेरमा उसले मेरो शरीरसँग खेलिसकेपछि भन्यो, यो कुरा कसैलाई भनिस् भने म तेरो दिदीलाई छोडिदिन्छु। त्यसै पनि ऊ आमा बन्न जाँदैछे, उसको कोखमा मेरो बच्चा छ अनि त्यो जन्मिन लागेको बच्चा बाउविहीन बनाउन खोजिस् भने त्यसको भागीदार तँ हुनेछेस्। यति भनेर ऊ त्यहाँबाट गयो। म रोइ मात्र रहेँ। गरिबको कोही नहुने रहेछ, सबैले आफ्नो फाइदाको लागि मात्र सोच्ने रहेछन्। बेनालाई मेरो बारेमा थाहा थियो। जब घरकाले नै वास्ता नगरेपछि बाहिरकाले केही पल आफ्नो देखाउँदा कहाँ आफ्नो हुँदा रहेछन् र। खाना खान पनि मन लागेन। शरीरमा कपडा लगाएँ। पीडा भइरहेको थियो भने केही मात्रामा हल्का रगतहरू पनि आएका थिए। मेरो चिच्याहट सुन्ने त्यहाँ कोही पनि थिएन। म चाहेर पनि कसैलाई सुनाउन सक्दिन थिएँ, किनकि मलाई आफ्नै बहिनी चाहिँ माया गर्ने दिदी आमा बन्न जाँदै हुनुहुन्थ्यो। म उहाँको घरलाई कसरी उजाड्न सक्थेँ र? उहाँलाई आफ्नो बुढाको त्यो कालो रूप थाहा भयो भने त्यो जन्मिन लागेको बच्चाको बिचल्ली हुन्छ। त्यसै पनि उहाँहरू घरबाट भागेर आएका थिए। परिवारले बोलाउने कुनै छाँटकाट थिएन। उहाँको आफ्नो भन्नु नै म थिएँ र मेरो आफ्नो भन्नु नै उहाँ हुनुहुन्थ्यो। मान्छेको जिन्दगीमा यस्तो पल पनि आउँदो रहेछ, जहाँ मनभरि पीडा हुँदा हुँदै पनि कसैको खुसीको लागि त्यो पीडा लुकाउन बाध्य हुनुपर्ने रहेछ। सायद म जस्तै यो समाजमा कैयौँ नारीहरू यसरी नै लुटिएका हुँदा हुन् आफ्नै मान्छेबाट, अनि मेरो जस्तै बाध्यताको कारण चुप बसेका हुँदा हुन् लाचार भएर। मान्छेले भन्न पो चाहँदैनन् त। यदि सबैले भन्ने हुन् भने हरेक पुरुषको कालो कर्तुत देखिनेछ। तर बिचरी नारी विवश ऊ आफू बर्बाद भए पनि आफ्नो सोचेको मान्छेको घर नबिग्रोस् भनेर चुप बस्छे, म जस्तै सायद। मैले पनि दिदीलाई भेनाले गरेको यो अपराधको बारेमा भन्न सकिनँ, किनकि उहाँ आमा बन्नेवाली हुनुहुन्थ्यो। दिदीले मलाई यो बिरानो सहरमा ठूलो गुण लगाउनु भएको थियो। पैसा नहुँदा कलेजको फी तिर्न र कोठा भाडा नहुँदा पनि दिनुहुन्थ्यो। बेना ठेकेदारको काम गर्नुहुन्थ्यो, त्यही भएर उहाँसँग धेरै पैसा हुने गर्थ्यो। दिदीले खासै पढ्नु भएको थिएन, तर पनि घरको जिम्मेवारी बुझ्नु भएको थियो। आफ्नोपनको महत्त्व थाहा थियो उहाँलाई। केही बेरमा पुनः ढोकामा ढकढक आवाज आयो। म तर्सिएँ, कतै फेरि त्यही गिद्ध भेना लुच्नको लागि त आएन भनेर। तर जब दिदीको आवाज आयो तब आफ्नो आँसु हतार हतार पुछेर मैले ढोका खोलेँ। दिदीले मलाई हाँस्दै अँगाल्दै भन्नुभयो, थाहा छ बुनु, म आमा बन्नेवाली छु। मलाई थाहा थियो, तर थाहा नभए जस्तो गरेर खुसी हुँदै भने, हो र दिदी, वाउ, कङ्ग्रेचुलेसन्स। मैले अँगाले उहाँलाई पीडा लुकाएर। उहाँले भन्नुभयो, तँलाई थाहा छ बुनु, परिवार छोडेको यतिका महिना बित्यो, तर तेरो भेनाले कहिले परिवारको कमी हुन दिनु भएन। धेरै माया गर्नुहुन्छ। म भाग्यमानी रहेछु बुनु, यति धेरै माया गर्ने बुढा पाएको छु।
अनि तँ जस्तो असल बहिनी पाएको छु। अब त झन् म आमा बन्नेवाली छु। कति धेरै खुसी छु म। अब यो नानीलाई स्याहार्ने अनि मलाई स्याहार्ने त तँ नै त होस्। परिवार भनेकै तै त होस् मेरो। दिदीको कुरा सुनेर मेरो मन रोएर आयो अनि फेरि अँगाले दिदीलाई। दिदीलाई कति ठूलो भ्रम छ कि उहाँको मान्छे गलत छैन भनेर, तर पनि मैले चाहेर पनि भन्न सकिनँ, किनकि उहाँले मलाई धेरै विश्वास र माया दिनुभएको थियो। म रोएको देखेर दिदीले भन्नुभयो, के भयो बुनु, किन रोएकी? मैले कुरा लुकाउँदै भने, खुसीको आँसु हो दिदी। आफ्नै रगतले पनि यति धेरै माया र साथ दिएनन्। आज तपाईँ पराई भएर पनि आफ्नै बहिनी मान्नुहुन्छ। उहाँले मेरो आँसु पुछ्दै भन्नुभयो, दत्त लाटी, यति सानो कुरामा पनि रुनुपर्छ त? बिचरी दिदीलाई के थाहा उहाँको श्रीमानको कालो रूप। अनि म पीडित बहिनीको पीडा म कसरी भन्न सक्थेँ र उहाँलाई? म बस उहाँको खुसीको अगाडि खुसी भएको नाटक मात्र गर्न सक्थेँ। मैले दिदीलाई भेनाले ममाथि गरेको कुरा नभनेको कारणले होला भेनालाई सजिलो भएको थियो, किनकि उहाँले मेरो शरीर लुछेको केही दिन बित्दासम्म पनि दिदीले उहाँलाई केही नभनेपछि सायद बुझ्नुभयो होला कि मैले त्यो कुरा भनिनँ भनेर। त्यसपछि त के चाहियो र? त्यही कुराको मौका छोपी हरेक रात मेरो शरीरसँग खेल्न थाल्नुभयो अनि म विवश भएर त्यो राक्षसलाई साथ दिइरहेँ, बस दिइरहेँ। उनको कुरा सुनेर मेरो मन रोएको मात्र थिएन, आँखा पनि रसाएको थियो। उनले आफ्नो जीवनमा भोगेको कहानी भन्दै गर्दा हामी पशुपतिनाथको मन्दिर केही पर डाँडामा पुगेर चौतारीमा बसिसकेका थियौँ। त्यतिन्जेल मैले पनि आफ्नो मुखको मास्क निकालिसकेको थिएँ। उनले मेरो मुहारमा आँसुले भरिएको आँखाले हेरिरहेकी थिइन्। मेरो आँखामा आँसु छल्किन लागेको थियो। हातका औँलाले म आफ्नो आँसु पुछ्दै थिएँ। एउटा पुरुष जो एउटी नारीको बाध्यतालाई आधार मानेर लुट्ने पशु थियो, अनि अर्को पुरुष म थिएँ जो उनलाई सुधार्न जाँदै थिएँ। कति फरक छ है हामी पुरुषहरू बीचमा नै। जुन नारीले आफ्नो पुरानो दिनमा यति साह्रो पीडा पाएको होस् पुरुषबाट, त्यो नारीले कसरी विश्वास गर्न सक्छ र पुनः कुनै अर्को पुरुषलाई? म बस उनको विगत सुनेर आँसु छार्न मात्र सक्थेँ, तर उनले त ती हरेक पलहरूलाई भोगेकी थिइन्, जसको न घरका सदस्यले आफ्नोपन देखाए न त भेना जस्तो मान्छेले नै। उनी आँसुसँगै आफ्नो विगतलाई भन्दै थिइन्। धेरै सहेको थिएँ दाई मैले ती पलहरू। रातको हरेक प्रहरमा उसको लागि ढोका खोलिदिनु पर्थ्यो। त्यति धेरै माया र विश्वास गरेको दिदीको श्रीमानले मलाई दबाएर मेरो शरीरसँग खेलिरहेको थियो। हरेक रात म नाङ्गिनु पर्थ्यो कसैको खुसीको खातिर। मैले मेरो इज्जत नै लुटाइदिएको थिएँ दिदीको खातिर। खै के भनौँ म यो अवस्थामा, के ठुलो भनौँ, इज्जत या सम्बन्ध कि पैसा, मलाई थाहा थिएन। तर हो, म चुपचाप थिएँ सम्बन्धको लागि, एउटा दिदीको विश्वासको खातिर अनि अर्को जन्मिन लागेको बच्चाको बाउको खातिर। तर बलिदान मैले दिँदै थिएँ आफ्नो शरीरको परवाह नगरी। मेरो हरेक रात आँसुमा भिज्ने गर्थ्यो। न कसैसँग बोल्न मन लाग्थ्यो न हाँस्न नै। परिस्थितिले मलाई गुङ्गो बनाइदिएको थियो। यता पढ्दै थिएँ, उता लुटिँदै थिएँ, उता काम पनि गर्दै थिएँ। पुरुषप्रति घृणा लागेर आउन थालेको थियो मलाई। दिदी आमा बन्न जाँदै हुनुहुन्थ्यो, म बैसमा बस्दै थिएँ। मान्छेहरू मेरो अङ्ग देखेर कामुक हुन थाल्दै थिए, चाहे त्यो सडकमा होस् या कलेजमा कि त काम गर्ने ठाउँमा। एक दिन घरबाट फोन आयो, आमा बित्नुभयो भनेर। मनभरि माया भएर पनि सहर आएदेखि म कहिले गाउँ गइनँ, तर आमा बितेको खबर सुनेपछि म काम गर्ने ठाउँमा नै भक्कानिएँ। मलाई गाउँ जान मन लागेर आयो त्यसै बेला। तर बाबाले फोनमा भन्नुभयो, तेरो आमाको कामको लागि पैसा पठा, यता आउनु पर्दैन। त आइस भने तेरो आमाको काम सक्नलाई पैसा हुँदैन, अलि धेरै पैसा पठा आज नै।
म पनि बुढो भइसकेँ, पैसा बिना केही काम नै हुँदैन। आमाको फोटो खिचेर पठाइदिउँला मोबाइलमा। बाको यो कुराले मन पोलेर आयो। आफूलाई जन्म दिने आमाको लासम्म हेर्न नपाउने म कति अभागी छोरी थिएँ। बाचुन्जेल त छोरीको दर्जा दिएनन्, मरेपछि पनि मुहार हेर्न दिएनन्। म भन्दा ठुलो पैसा भयो उहाँहरूको लागि। आमा र बाले कहिले मलाई आफ्नो सन्तान नमाने पनि मैले त मानेको थिएँ नि। अनि सदैव बा र आमाको दर्जा उहाँहरूलाई दिइरहेको थिएँ। अचानक पैसा के गरेर पठाउनु मसँग थिएन। दिदीसँग पनि कति माग्नु, धेरैचोटि मागिसकेको थिएँ। दिदीले फेरि भेनासँग माग्नुहुन्थ्यो। भेनासँग माग्नुको मतलब आफूलाई लुटाउनु जस्तै थियो। आँखाभरि आँसु पारेर रुनु सिवाय केही उपाय थिएन मेरो। म काम गर्ने ठाउँमा नै रोइरहेको थिएँ। म रोएको कपडा पसलको साउजीले पनि देख्नुभयो अनि मेरो नजिक आएर सोध्नुभयो, के भयो, किन रोएको तिमी यसरी? मैले रुँदै सबै थोक भने आमा मरेको खबर। उहाँले पनि बिचरा भन्नुभयो। मैले 2 महिनाको भाडा एडभान्समा मागेँ। हल्का आश पलाएर आएको थियो, तर उहाँले भन्नुभयो, खै के आधारले दिउँ म पैसा तिमीलाई? भरे पैसा पाएर भाग्ने हो कि? यो सहरमा कसैलाई विश्वास गर्न सकिन्न। मैले भने, तपाईँको पैसा जसरी भए पनि तिर्छु, प्लिज। आमाको कामको लागि पैसा पठाउनु जरुरी छ आज नै। बरु म जे गर्न पनि तयार छु, बिन्ती छ। उहाँले एकछिन सोचेर भन्नुभयो, ठिकै छ, म तिमीलाई पैसा दिन्छु, तर बदलामा तिमीले मलाई। उहाँ रोकिनुभयो। मैले सोधेँ, के भन्नुहोस् न, म जे पनि गर्न सक्छु। म रुँदै थिएँ आमाको वियोगमा। उहाँले भन्नुभयो, हेर, मलाई गलत नसोच, तर केही पाउन केही धरौटी राख्नुपर्छ। तिमीसँग केही छैन होला राख्नलाई। अब त्यति धेरै दुःख परेको रहेछ, म सहयोग गर्छु, तर बदलामा तिमीले आफ्नो इज्जत धरौटीमा राख्नुपर्छ। उहाँको कुराले यति चाहिँ बुझेँ कि गरिब केटी अनि त्यसैमाथि दुःख परेको बेला पुरुषसँग केही कुराको सहयोग माग्नु भनेको इज्जत गुमाउनु जस्तै रहेछ। भेना मात्र यस्तो नरपिचास भन्ने सोच्थेँ, तर परिआएको खण्डमा हरेक पुरुषले आफ्नो कालो रूप देखाउँदा रहेछन्। मेरो लागि आमाको काम ठुलो थियो। मैले उहाँले भने बमोजिम सबै कुरा गर्ने भएपछि उहाँले नै मेरो बाबाको नाममा पैसा हालिदिनु भयो। मैले यताबाट बाबालाई पैसा पठाएको नम्बर दिएँ। उता आमाको दाह संस्कार हुँदै थियो, यता म आफ्नो देह कसैलाई पैसाको निम्ति सुम्पिँदै थिएँ। म आमाको यादमा आँसु खसाल्दै साहुसँग शरीरको स्पर्श गर्दै थिएँ। उता मेरी आमा यही शरीरको मोलको पैसामा जल्दै थिए। थाहा छैन मेरो मात्र भाग्य यस्तो हो कि हरेक छोरी मान्छेको, तर म हर दिन प्रार्थना गर्थेँ कि मेरो जस्तो दुःख कुनै चेलीले बोक्न नपरोस् भनेर। म आफ्नो इज्जत साहुलाई लुटाएर काम सकेर कोठामा आएँ। दिदीलाई आमाको मृत्युको खबर सुनाएँ। उहाँले धेरै सम्हाल्नुभयो। मेरो सहारा भन्नु नै उहाँ मात्र हुनुहुन्थ्यो। आमाको काम नसकुन्जेल म कलेज पनि गइनँ अनि काममा पनि गइनँ। 13 दिन म केवल कोठामा मात्र बसेर रोइरहेँ। थाहा छैन म किन बाँचिरहेको छु यो सबै पीडा पाएर। न भविष्य थियो मेरो, न विगत नै राम्रो। भगवानले पनि पीडित मान्छेलाई मात्र पीडामाथि पीडा दिँदा रहेछन्। आमाको यादमा धेरै रोएँ। बाले पनि आमाको लासको फोटो पठाएनन्। आमाको मुहार केवल दिमागमा मात्र थियो। 13 दिनको काम सकिएपछि म पुनः कलेज र काममा जान थालेँ। कोठामा हुँदा भेनाले पैसा दिँदै शरीरसँग खेल्न थाल्नुभयो अनि काम गर्ने साहुले पसलमा। दुईजना पुरुषले पैसा दिँदै फकाउँदै ब्ल्याकमेल गर्दै मेरो शरीरसँग खेल्न थालेका थिए। त्यो बेला महसुस भयो म त यी दुईजना पुरुषको लागि रखेल भइसकेछु, वेश्या भइसकेछु। पैसा भन्ने कुरा नै यस्तै रहेछ।
जसले हरेक आवाजलाई पनि दबाउन सक्दो रहेछ। म विवश र लाचार नारी थिएँ। यो सहरमा मेरो आफ्नो सोचेकाहरूले नै मलाई लुटेका थिए। पीडाका पहाडहरूले थिचिँदा पनि आइयासम्म भन्न सकिरहेको थिइनँ मैले। हरेक रात त्यो निष्पट बन्द अन्धकार कोठामा आँसुहरू छल्किएको आवाज ती अबोझ भित्ताहरू र सिरानीले मात्र बुझ्न सक्ने थिए। मेरो आवाज मौन तरिकाले यही कोठामा गुन्जिएको थियो। यही कोठामा म बारम्बार लुछिएकी थिएँ, चिथोरिएकी थिएँ। आफूले सोचे जस्तो कोही आफ्नो नहुने रहेछ। यो काठमाडौँ जस्तो सहरमा महँगीले आकाश छोएको थियो अनि त्यही महँगो सहरमा मेरो इज्जतको मोल कौडीमा बिकेको थियो। दुईजना पुरुष जसलाई विश्वास गरेकी थिएँ, उनीहरूले नै विश्वासको सही अर्थ सिकाएका थिए। दिदी पनि केही महिनापछि आमा बन्नु भएको थियो। छोरीको आगमन भएको थियो, तर छोरी जन्मिएको थाहा पाएदेखि नै भेनाले छोडेर जानुभयो। त्यो बेला थाहा भयो छोरा मान्छे कतिसम्म नीच हुन्छन् भनेर। सुत्केरी अवस्थामा छोरीको जन्म भएको खबर पाएपछि भाग्ने त्यो पुरुषलाई केवल सुत्नको लागि मात्र शरीर चाहिएको रहेछ, छोरी त मन नै नपर्ने रहेछ। जब दिदीले उहाँको श्रीमान छोरी जन्मेकै कारण छोडेको खबर थाहा पाउनुभयो, तब उहाँ छाँगाबाट खसे जस्तै हुनुभएको थियो। यतिका महिनादेखि जसलाई पाएर खुसी हुनुभएको थियो, अहिले आएर त्यो विश्वास सबै हराएको थियो। एकातिर बच्चा जन्माएको पीडा, अर्कोतिर श्रीमानले छोडेर गएको पीडा। आमा भएर पनि खुसी थिएनन् दिदी। बिचरा मेरो दिदी जस्तै कैयौँ घरमा आज पनि छोरी जन्मिएकै कारण हरेक बुहारीहरूले सासू ससुरा या त श्रीमानबाट नै पीडाहरू पाइरहेका छन्। कतिले त छोरी जन्मेकै न्युमा डिभोर्स दिएका छन्। कि हामी छोरी मान्छेहरू सामान हो र, जसलाई मन लाग्यो खेल्यो अनि मन नलाग्दा छाडेर गयो। पापी यो समाजमा आज पनि कैयौँ घरबार छोरी जन्मिएकै कारण बिग्रिएको छ। दिदीलाई मैले सान्त्वना दिन बाहेक केही दिन सक्दिन थिएँ। म आफै पनि त धेरै दुःखमा थिएँ। एकातिर शरीर लुटाइरहेकी थिएँ, अर्कोतिर आमा बितेको पीडा। म आफूलाई सम्हालौँ या दिदीलाई? हामी दुई नारी त्यो एकल कोठामा आँसु बगाउँदै पीडा साटिरहेका थियौँ। चाहेर पनि मैले भेनाले मसँग गरेको कुरा उहाँलाई कहिले भन्न सकिनँ, न त यो अवस्थामा नै भन्न सक्थेँ। त्यस दिनपछि हामीले हाम्रो जिन्दगी आफ्नै तरिकाले जिउनु थियो। धेरैले त बच्चा फालेर नयाँ जिन्दगीको सुरुवात गर भनेर कर गरेका थिए, तर दिदीले आफ्नो छोरी फाल्न मान्नु भएन, बरु संसार देखाउने चाहना गर्नुभयो। सोचे जस्तो एउटी छोरी मान्छेलाई यो सहरमा बच्चा हुर्काउन कहाँ सजिलो थियो र? दिनहुँ पैसाको अभाव हुन थालेको थियो। के गर्ने नगर्ने हामी दुवैजना दोधारमा परेका थियौँ। मेरो जागिरले सम्म मलाई कोठा भाडा, कलेजको फी र खाना खान पुग्न धौधौ परेको बेलामा त्यही पैसामा दिदी र उहाँको छोरीलाई सम्म हेर्नु पर्थ्यो। दिदी खासै पढे लेखेको हुनुहुन्थेन। 2-3 महिना बितिसकेको थियो। दिदी पनि केही मात्रामा हिँड्न थाल्नु भएको थियो। एउटा नपढेको, केही सिप नजानेको नारीलाई यो काठमाडौँ जस्तो सहरमा कसले काम दिन्छ र? छोरीको खुसीको लागि उहाँले धेरै काम खोज्न भौतारिँदा पनि काम पाउनु भएको थिएन। एक रात म दिदीलाई नै कुरेर बसिरहेको थिएँ नानीलाई लिएर। दिदी काम खोज्न बाहिर जानुभएको थियो। साँझतिर आउनुभयो। कोठामा पसेर 5-10 हजार पैसा देखाउनुभयो। यति धेरै पैसा अचानक देखेर मैले सोधेँ, कहाँबाट पाउनुभयो दिदी यत्तिका पैसा? मेरो कुरा सुनेर उहाँले आँसु झार्दै भन्नुभयो, यत्तिका दिनसम्म भौतारिएर काम खोज्दा पनि काम नपाएपछि मैले आज आफैलाई बेचिदिएँ बहिनी। शरीर सुम्पिएर कमाएँ पैसा। छोरीको हेरचाहको लागि आज एउटी आमा विवश भएर होमिदिएँ कुनै परपुरुषको पैसाको लागि। दिदीको कुरा सुनेर म पनि रोएँ। हुन त हामी दुवैजना पैसा सँगसँगै आफन्त र परिवारबाट पनि पीडित थियौँ। त्यसपछिका दिनहरूमा दिदी हरेक रात छोरी च्यापेर रातको काम गर्न थाल्नुभयो। मलाई काम गर्ने ठाउँमा साहुले बिना कारण शरीरसँग खेल्ने तर तलब पनि नदिने भएपछि मैले पनि काम छोडिदिएँ अनि दिदी जस्तो मैले पनि त्यही काम गर्न थालेँ। हामी दुवैजनाको रहर थिएन यो सबै गर्नमा, तर विवश थियौँ हामी। परिस्थितिले मान्छेलाई केबाट कस्तोसम्म बनाउँदो रहेछ। यो पैसाले न शिक्षित खोज्यो न अशिक्षित, खोज्यो त केवल इज्जत। पैसा कमाउन छिटो र छरितो, तर यो पेसा कहाँ सजिलो छ र? ग्राहकले भने झैँ अनेक गर्नुपर्ने, कहिले त पैसा पनि आधा दिने, रिसाउने, गाली गर्ने गर्छन्। पेसाले म बेस्या होइन दाई, तर समयले मलाई यहीँ पुर्याउन बाध्य बनायो। अरू नारीहरू बिहान दिउँसो सजिएर निस्किन्छन् होला, तर हामी रातको प्रहरमा सजिएर निस्कने गर्छौँ। ग्राहकलाई खुसी पार्न कति धेरै पीडा भोग्नु र सुन्नुपर्छ। यो सहरले हामी दुवैजनालाई बेस्याको उपनाम दियो दाई, ऐनामा पनि नजर मिलाउन नसक्ने गरेर। केही बन्न भनेर यो सहरमा आएकी थिएँ। बा र आमाले वास्ता नगरेको देख्दा केही गरेर अनि नाम कमाएर मात्र गाउँ फर्किने र छोरा समान दर्जा उहाँहरूको सामु कमाउने इच्छा थियो। के सोचे के भयो, नाम त कमाए तर रातको एक प्रहरको लागि बेस्याको उपनाम। हामी नारीहरूको बाध्यता यहाँ कसैले बुझ्दैन दाई, सबैले गलत सोच्छन्। टिकटकमा लुकाएर कसैले भिडियो हाल्छ कुनै ग्राहकसँग बार्गेनिङ गरेको, त्यसको लागि पनि मुहार छोपेर छलेर बोल्नुपर्छ। काम नगरेकी होइन दाई मैले, तर जहाँ पनि शरीरको नै आहुति दिनुपर्ने, यो कस्तो सहर हो दाई? उनको कुरा सुनेर मेरो पनि आँखामा आँसुको ढिक्का खसिरहेका थिए। तल बागमती छेउमा केही लासहरू जल्दै थिए, आफ्ना र परिवारहरू रुँदै थिए। सबैको आफआफ्नो पीडा छ, समस्या छ, तर उनको समस्या त्यो मृत्युभन्दा फरक थियो। परिवार भएर पनि परिवार साथमा थिएन। पल पल मृत्युसँग लडेर बाँचिरहेकी छिन्। साँच्चै यो काठमाडौँ सहरले उनलाई जस्तै कैयौँलाई यो पेसामा आबद्ध हुन बाध्य गराएको छ। कैयौँको घरबार चलिरहेको पनि छ। कसको मन हुन्छ होला र शरीर पैसासँग साट्नलाई? कतिको बाध्यता होलान् त कतिको अभाव। एउटा पराई पुरुषलाई उनले आफ्नो जिन्दगीको भोगाई सुनाइरहेकी थिइन्। सायद मैले उनको शरीर नछोइकन जिन्दगी बदल्नको लागि केही रुपैयाँ र जिन्दगी जिउने सही तरिका सिकाइदिएकोमा होला। उनले पुनः लामो समयपछि फेरि कुनै पुरुषलाई विश्वास गरेकी छिन्। त्यही भएर दाईको सम्बोधन गरेकी थिइन्। नत्र त म जस्तै केटोले मात्र नभएर कति बाउ जस्तो उमेरका मान्छेले सम्म उनको शरीर लुच्यो होला। पैसाको बलमा उनको शरीरसँग खेल्ने पुरुषको रहर थियो होला, तर उनको भने बाध्यता थियो। उनले फेरि भनिन्, ढिलै भए पनि हजुरले मलाई सम्झाइदिनु भयो। अन्धकारको यात्री झैँ म लम्किरहेको थिएँ गन्तव्यविहीन भएर। हजुरले भने जस्तै कुनै राम्रो काम खोजेर गरौँला दाई, जहाँ छोरी मान्छेको शरीरमा लोभिएर होइन, आफ्नै परिवारको सदस्य झैँ एउटी चेलीलाई काम दियोस्। काश यसरी सम्झाउने मान्छे मेरो जिन्दगीमा पहिले नै आएको भए आज म यस्तो हुने थिएन। उनले यो सबै भनिसक्दा उनको मोबाइलमा धेरैचोटि फोन आइसकेको थियो। सायद उनको ग्राहकहरू थिए होलान्। उनले कसैको फोन उठाएकी थिएनन्। उनले मेरो सामु नै आफ्नो फोनको सिम भ्याचेर फालिदिन् अनि भनिन्, आजबाट म यो काम गर्ने छैन दाई, एउटा बहिनीको बाचा भयो एउटा दाईलाई। म धेरै खुसी भएँ। कसैको जिन्दगीले नयाँ मोड लिँदै थियो। मेरो सानो स्वार्थविहीन सहयोगले उनको गलत बाटो छुट्दै थियो। आँखाको आँसु मैले जस्तै उनी पनि आफ्नो आँसु पुछ्दै थिएन। मैले आफ्नो आँसु पुछ्दै भने, हेर, हिम्मत चाहिन्छ शरीर सुम्पनलाई पैसाको भरमा। त्यो त केवल एउटी बाध्यता र अभावमा सुम्पिनु पर्ने नारीलाई मात्र थाहा हुन्छ।
हजारौं सपनाहरू टुट्छन् हरेकसँग स्पर्श गर्दा। तिम्रो त अझै पनि केही बिग्रिएको छैन। उमेर छ, अब राम्रो काम गर। बरु नेस्तो खाना खाऊ तर गलत बाटो नरोज। पढाइमा ध्यान देऊ, पैसासँग आफ्नो अमूल्य इज्जत नफाल। खुसी लाग्यो तिमीसँग कुरा गरेर। आशा छ एउटा दाईलाई दिएको बाचा जीवनभरि पुरा गर्नेछौ। उनले भनिन्, अझै पनि यो संसारमा निस्वार्थ रूपले सहयोग गर्ने र सम्झाउने मान्छे भेटिँदा रहेछन् भनेर हजुरबाट बुझेँ दाई। म आफ्नो बाचा भुल्दिनँ। त्यसैले पनि हजुरको सामुन्ने सिम भाँचेर फालिदिएको छु। मैले भने, तिम्रो दिदी चाहिँ? उनले भनिन्, म सम्झाउने छु दाई, सायद बुझ्नुहुनेछ। दुःख बुझेको मान्छेलाई धेरै सम्झाउन पर्दैन, एक पल नै काफी हुन्छ सम्झिनलाई। उनीसँग कुरा गर्दा गर्दै 3-4 बजिसकेछ। उनको नम्बर त थिएन, तर पनि मैले मेरो नम्बर छोडिदिएँ अनि भने, केही पर्यो भने खबर गर्नु। उनले लिँदै भनिन्, एउटा अपरिचित युवतीलाई बहिनीको दर्जा दिएर ठूलो उपकार गर्नुभएको छ। त्यो नै मेरो लागि आशीर्वाद समान छ। बस यो बहिनीलाई हमेसा याद गरिदिनु है दाई, त्यति भए पुग्छ। त्यसपछि हामी दुवैजना आयौँ त्यहाँबाट कुरा गर्दै। मेन हाइवेमा आएर उनले बिदाईको हात हल्लाइन्। मैले उनलाई बिदा दिएँ, पुनः केही रुपैयाँ दिएर, अनि म लागेँ आफ्नो कोठातर्फ। बाध्यतामा उनी जस्तै आज पनि कैयौँ नारीहरू फसिरहेका होलान्। अनि हामी जस्तै पुरुष आजभोलि लुकेर टिकटक बनाएर उनीहरूको बाध्यतालाई भिडियो बनाएर प्रचार गरिरहेका छौँ। काश हामीले त्यो भिडियो बनाउनुभन्दा उनीहरूको बाध्यता बुझेर उनीहरूलाई सम्झाउन सकिन्थ्यो भने आज कैयौँ नारीहरू हरेक सहरमा वेश्या बन्नुपर्ने थिएन होला। थाहा छैन फेरि उनीसँग भेट होला या नहोला, उनले मलाई कन्ट्याक्ट गर्लिन् या नगर्लिन्, तर मैले अन्धकारमा दियो भने पक्कै जलाएको थिएँ कसैको जिन्दगीमा। रत्न पार्कमा आज पनि उनी जस्तै कैयौँ नारीहरू होलान् बाध्यतामा शरीर साट्ने। काश हरेक पुरुषले सही बाटो देखाउन सके। यस्तै सोच्दै म कोठामा आइसकेको थिएँ अनि फ्रेस भएँ र रातको खाना खाएर निदाएँ। भोलिपल्ट बिहान उठेँ, केही कामहरू बाँकी थियो सकेँ र फ्रेस भएर लागेँ म काठमाडौँको त्रिभुवन एयरपोर्टतिर विराटनगरसम्मको लागि। मेरो 2:50 को फ्लाइट थियो, तर केही कारणवश फ्लाइट ढिला भएर 3:30 मात्र उडेर म विराटनगरमा आएँ। त्यहाँपछि गाडी चढेर झापा आएँ। आफ्नै गाउँ, आफ्नै जन्मघर, विदेशिएको 5 वर्षपछि। मैले उनको नाम र ठेगाना भन्न चाहिनँ। त्यसै पनि उनी नयाँ जिन्दगीको सुरुवात गर्न जाँदै थिइन्। रत्न पार्कमा मात्र होइन, हरेक जिल्लाको हरेक सहरको कुनै गल्लीहरूमा आज पनि कैयौँ नारीहरू आफूलाई पैसासँग समर्पित गरिरहेका छन्। हरेक पुरुषले केही पलको खुसीको लागि कसैको शरीरसँग खेल्नुभन्दा जिउने आधार दिए आज हरेक नारीहरू जो गलत बाटोमा छन्, जो भड्किएका छन्, पीडामा छन्, उनीहरूले सही बाटो पाउने थिए। प्रतीक्षा छ कुनै दिन उनले मलाई कल गर्नेछिन् भनेर। आउनुहोस्, हामी सबै मिलेर गलत बाटोमा भएकाहरूलाई सही मार्गमा ल्याउँ। सुरुवात मैले गरेँ, अन्त्य हामी सबै मिलेर गरौँ न है। नारीलाई उनको सही दर्जा दिउँ। त्यसै पनि यो समाजमा नारीलाई कति दबाएर राखिन्छ। घरमा, समाजमा, बाहिर हिँड्दासम्म उनलाई कोही न कोहीले गलत नियतले हेरि नै रहेका हुन्छन्। ढिलै होला, तर सत्यको जित मिलेर मनाऊ। के थाहा तपाईँको एउटा सानो निस्वार्थ सेवाले कसैको जिन्दगी पो बन्छ कि? असल पुरुष त्यो होइन जसले पैसाको बलमा कुनै नारीको शरीर छोएर आफ्नो पुरुषार्थ देखाउँछ। असल र संस्कारी पुरुष त्यो हो जसले हरेक नारीलाई सम्मान र इज्जत दिएर उसको अस्मिता जोगाउँछ। सबैलाई धेरै धेरै माया।